धादिङ जिल्लाको सबैभन्दा विकट मानिने रुबी भ्याली गाउँपालिका यसै वर्षबाट सडक सञ्जालसँग जोडिएको छ। धादिङको सदरमुकाम हुँदै रुबी भ्यालीको तिप्लिङसम्म पुग्नका लागि 4 दशक अघिदेखि सडक खन्न सुरु गरेको भए पनि अझै तिप्लिङसम्म सडक पुग्न नसकेपछि रसुवाको धुन्चे हुँदै यसपटक सडक पुर्याइएको हो। रसुवाबाट सोमदाङ हुँदै पाङसाङ निकाली सडक तिप्लिङ पुर्याइएको छ। 4000 मिटर उचाइमा खनिएको यो सडक जिल्लाकै सबैभन्दा उच्च स्थानमा खनिएको पहिलो सडक हो। धादिङ र रसुवाको सिमाना सोमदाङबाट 28 किलोमिटरको दूरीमा सो सडक सडक विभाग, गाउँपालिका लगायत विभिन्न गैर सरकारी संस्थाको 2 करोड 50 लाखको लागतमा निर्माण गरिएको हो। सडक सञ्जालसँग तिप्लिङ जोडिए लगत्तै त्यहाँका स्थानीयहरू अत्यन्त खुसी भएका छन्।
सहज सजिलो भएको छ।
भूकम्प पछिको पुनर्निर्माणका लागि अत्यावश्यक निर्माण सामग्री ओसार पसारदेखि मानिसहरूलाई धादिङ र रसुवासम्म विभिन्न कामकाजका लागि आओजावतमा पनि सहज भएको स्थानीयहरूको भनाइ छ। सडक नहुँदा त्यस क्षेत्रका स्थानीयहरूलाई 2 देखि 3 दिनसम्मको पैदल हिँडेर धादिङ र रसुवासम्म आउनुपर्ने बाध्यता रहेको थियो। यसो त सडक सञ्जालसँग जोडिए लगत्तै त्यहाँ उत्पादित कृषि र पशुजन्य उत्पादन बिक्रीका लागि पनि सहजै बजार ल्याउन सक्ने भएका छन्। पशुपालन र जडीबुटी उत्पादनका लागि राम्रो मानिएको तिप्लिङमा सडक पुगेसँगै अब विकासको लहर आएको आभास भएको स्थानीय सर्वसाधारणको भनाइ छ। तिप्लिङसम्म पुग्नका लागि सडक निर्माणको काम एक दशक अघिदेखि सोमदाङबाट सुरु गरेको हो। शिव सिलवाल, नेपाल टेलिभिजन, पाङसाङ, धादिङ।